साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा चलाइ आइरहेको फेसबुक आइडी अथवा फेसबुक अकाउन्ट कतिवटा मोबाइल फोनमा लगइन रहेको छ कसरी चेक गर्ने। यदि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा चलाइ आइरहेको फेसबुक आइडी अथवा फेसबुक अकाउन्ट कतिवटा मोबाइल फोनमा लगइन रहेको छ भने चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा चलाइ आइरहेको फेसबुक आइडी अथवा फेसबुक अकाउन्ट कतिवटा मोबाइल फोनमा लगइन रहेको छ भने चेक गर्नको लागि के गर्नुहोला, साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ आइसकेपछि साथीहरू, तपाईले यहाँ हेर्नुहोस् सेटिङको अप्सन छ नि, यहाँ चाहिँ सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एकाउन्ट सेन्टर भन्ने अप्सन आइहाल्छ। साथीहरू, तपाईले के गर्नुहोला, यहाँ आइसकेपछि यहाँ चाहिँ एकाउन्ट सेन्टर भन्ने अप्सन छ नि, यहाँ चाहिँ एकाउन्ट सेन्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकाउन्ट सेन्टर भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सन छ नि, यहाँ चाहिँ पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोला। पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, वेयर you are login भन्ने अप्सन छ नि, वेयर you are login भन्ने अप्सनमा क्लिक गर्नुहोला। वेयर you are login भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ फेसबुक आइडीको प्रोफाइल हेराउँछ। साथीहरू, तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ हेराइदिन्छ तपाईहरुको फेसबुक आइडी अथवा फेसबुक अकाउन्ट कतिवटा मोबाइल फोनमा लगइन रहेको छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आएर अनि हेर्नुहोला तपाईहरुको फेसबुक आइडी तपाईहरुको मोबाइल फोनमा लगइन रहेको छ कि अरू कसैको मोबाइल फोनमा लगइन रहेको छ। यदि तपाईहरुको फेसबुक आइडी अथवा फेसबुक अकाउन्ट अरू कसैको मोबाइल फोनमा लगइन रहेको छ भने लगआउट गर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ तल सेलेक्ट डिभाइस टु लगआउट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेलेक्ट डिभाइस टु लगआउट भन्ने अप्सनमा तल क्लिक गर्नुहोला। सेलेक्ट डिभाइस टु लगआउट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, तपाईले जुन मोबाइल फोनबाट लगआउट गर्नको लागि चाहनुहुन्छ नि आफ्नो फेसबुक आइडी अथवा फेसबुक अकाउन्ट, त्यो मोबाइलको माथि क्लिक गर्नुहोला। साथीहरू, म चाहिँ आफ्नो यो मोबाइलको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ लगआउट भन्ने अप्सन छ नि तल, यहाँ चाहिँ लगआउट भन्ने अप्सनमा क्लिक गर्नुहोला। लगआउट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ लगआउट भन्ने अप्सन आइहाल्छ। साथीहरू, तपाईले फेरि यहाँ चाहिँ लगआउट भन्ने अप्सनमा क्लिक गर्नुहोला। लगआउट भन्ने अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरु जुन मोबाइल फोनबाट लगआउट गर्नको लागि चाहनुभयो नि आफ्नो फेसबुक आइडी, त्यो मोबाइल फोनबाट लगआउट भइहाल्छ। साथीहरू, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि अनि तपाईले जुन मोबाइल फोनबाट लगआउट गर्नको लागि चाहनुहुन्छ नि आफ्नो फेसबुक आइडी अथवा फेसबुक अकाउन्ट, त्यो मोबाइल फोनबाट लगआउट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट चेक गर्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा चलिरहेको फेसबुक आइडी अथवा फेसबुक अकाउन्ट कतिवटा मोबाइल फोनमा लगइन रहेको छ। साथीहरू, तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरु मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको यति नै थियो, बाई।